Do you want to visit in Nepal?
यसरी यसरी यता बिचमा नबस्नु न।
मा जम्मा 0.03% मात्रै हाम्रो सेयर छ। त्यो भूगोलभित्र अब कति धेरै कुरा हेर्नुहोस् भन्दाखेरि अघि भन्नुभयो, धेरै कुराहरू भनिसक्नुभयो। एक दुईवटा कुरा हामीले भन्ने अरू पनि कुराहरू गर्ने गरिरहेको छ। जस्तो के छ भने यो विशेष गरी डाइभर्सिटीको हिसाबले कुरा गर्दाखेरि है, हाम्रो नर्थदेखि र साउथको एभरेज रेन्ज कति हो? 150 किलोमिटर।
फिटमा भनेको राम्रो हुन्छ होला, हामीले एक्सप्लेन गरेर यहाँ फिटमा भन्छ नि।
तर हाम्रो साउथ माइल्स, अब थाहा छैन माइल्स या के हो, ओके।
माइल्स, माइल्स, माइल्स।
त्योभित्र हामीसँग सब ट्रोपिकल क्लाइमेट पनि छ, हामीसँग हिल्ली क्लाइमेट पनि छ र हामीसँग आर्कटिक क्लाइमेट पनि छ, टुन्ड्रा पनि छ। सबभन्दा लोएस्ट एलिभेसन कति हो? 70 किलोमिटर अबभ सी लेभल, क्यासिनाकलन झापादेखि 8848 मिटर छ। भने त्यो 150 मिटरभित्र यो तिनवटा वर्ल्ड अटेको छ कि, एउटा समथर वर्ल्ड अटेको छ, एउटा पहाडी वर्ल्ड अटेको छ र एउटा हिमालयन वर्ल्ड अटेको छ। यो एउटा इन्क्रेडिबल डाइभर्सिटी, यो कुरा हामीले कहिले पनि बिर्सनु। यो इन्क्रेडिबल नेचुरल डाइभर्सिटीसँगै के आएको छ त भन्दाखेरि इन्क्रेडिबल सोसियो कल्चरल डाइभर्सिटी पनि छ। नेपालमा अहिले कतिवटा एथनिक ग्रुपहरू छ? मोर देन 100। कतिवटा भाषा बोल्छ? मोर देन 70, होइन? मोर देन 100, होइन? त्यसैले यो नेचर र कल्चरको एउटा पर्फेक्ट कम्बिनेसन, एउटा युनिक, एउटा इन्क्रेडिबल डाइभर्सिटी नेपालको आफ्नो पहिचान, यो कुरा हामीले बिर्सिनु भएन। यो बाहेक अरू कुराहरू एक दुईवटा यहाँ सिजनको लागि पनि प्रडक्ट, हामीसँग विन्टरको लागि पनि प्रडक्ट छ, हामीसँग स्प्रिङको लागि पनि प्रडक्ट छ। हामी त छवटा सिजन भन्ने गर्छौँ नेपालमा, यताको कन्टेक्समा चारवटा सिजन भन्छ, होइन? त्यसैले it's a destination for year, throughout the year you can go to Nepal. त्यो विभिन्न त्यो किनभने त्यो डाइभर्सिटीले ल्याएको हो नि यो। तराईमा जाने एउटा मौसम हुनसक्छ, पहाडमा जाने अर्को मौसम हुनसक्छ भने हिमालमा जाने अर्को मौसम। यो हामीले पनि कम्बाइन गरेको छौँ। यो कुराहरू हामीले भन्नुपर्ने छ। यो एउटा राउन्ड एउटा डेस्टिनेसन हो, इन्क्रेडिबल डाइभर्सिटी छ, हामीसँग कल्चर र नेचरको एउटा पर्फेक्ट ब्लेन्डिङ छ। त्यो कुरा भन्नु पऱ्यो र हाम्रा यी क्यारेक्टरिस्टिक्सहरू र नेपालको एउटा अन्तर्राष्ट्रिय छविसँगै जोडिएका मोनुमेन्टल महत्त्वका विषयहरू जस्तै सगरमाथाको कुरा, लुम्बिनीको कुरा, हाम्रो आफ्नै एउटा सांस्कृतिक सामाजिक परिवेशदेखि लिएर कहिले कसै कसैले ब्रिटिस गोर्खाको एउटा इतिहासलाई पनि नेपालको इन्टरनेसनल इमेजसँग जोड्ने गरेका छन्। ती कुराहरूलाई हामीले समअप गर्नुपर्ने छ। अब चाहिँ के त के छ भन्ने कुरा हेर्दाखेरि अमेरिकाको लेटेस्ट फिगर हेर्नुभयो भने 2009 र 2010को फिगर हेर्नुभयो भने मोटामोटी 32,000 अमेरिकनहरूले नेपाल भ्रमण गरेको देखिन्छ। त्यो भनेको नेपालको टोटल टुरिस्ट एराइभलको झन्डै 8%, एउटा सिङ्गल कन्ट्रीबाट मोर देन 8% हुनु भनेको धेरै ठुलो। र यो ट्रेन्ड बढ्दो छ। र खास गरी यो भिजिट नेपाल इयर 1998 पछि हाम्रो टुरिज्म को क्षेत्रमा निकै राम्रो विकास भएको र टुरिस्ट एराइभलको सङ्ख्या पनि बढ्दै गएको थियो 2000सम्म र 2000 पछि 2007सम्म हाम्रो चाहिँ आफ्नै आन्तरिक द्वन्द्वका विभिन्न कारणहरूले गर्दाखेरि हामीले पर्यटनको त्यो एउटा क्षेत्रलाई राम्ररी अगाडि सार्न सकेनौँ र मान्छेहरूले त्यसलाई विदेशीहरूले विशेष गरी पर्यटकहरूले नेपाललाई आफ्नो एउटा प्रमुख गन्तव्य स्थलको रूपमा बनाउन नसके पनि 2063 सालपछिको एउटा परिवर्तित नेपालको कन्टेक्समा अहिले विशेष गरी शान्ति स्थापना भएको सन्दर्भमा पर्यटकहरू जाने क्रम बढेको छ र यो एउटा खुसीको कुरा हो। र अहिले हामीले झन्डै झन्डै 4.5 लाखभन्दा बढी गत वर्षको तथ्याङ्कको आधारमा बोल्दैछु भन्दा बढी विदेशी पर्यटकहरूलाई नेपाल भित्राउन सफल भएका छौँ र हाम्रो उद्देश्य भनेको कम्तीमा 1 मिलियन 10 लाख टुरिस्टहरूलाई नेपाल भित्राउने रहेको छ र पर्यटन वर्ष 2011ले त्यो एउटा महत्त्वपूर्ण एउटा महत्त्वाकांक्षालाई प्रतिबिम्बित गरेको छ, मुखरित गरेको छ र हामीहरू सबै त्यसैको लागि जुटेका छौँ। अब यो त भयो सामान्य चिनारी। अब हामीले यो क्रममा पर्यटकहरूलाई नेपाल भित्राउने क्रममा हामीले केही सम्भावित प्रश्नहरू पनि आउन सक्छ। जस्तो के आउन सक्छ, पर्यटकहरूले सोध्न सक्ने एउटा पहिलो प्रश्न के हुन सक्छ? नेपाल सुरक्षित छ भनेर सोध्न सक्छ है। त्यसको हामीले कसरी जवाब दिने? हामीले सुरक्षित छ भन्ने गरेका छौँ। अफकोर्स संसारको जुनसुकै मुलुकमा पनि, विकसित मुलुकमा पनि यस्ता छेकटुटका घटनाहरू जहाँ पनि भएका हुन्छन्। एउटा सामान्य एक दुईवटा घटनाहरूलाई लिएर नेपालको सिङ्गो तस्बिरलाई एउटा नकारात्मक दृष्टिकोणले हेर्ने बानी गर्नु हुँदैन भनेर हामीले विभिन्न ट्राभल एडभाइजरीहरू निकाल्ने मुलुकहरूलाई पनि भन्ने गरेका छौँ। र यहाँहरूलाई सम्झना पनि होला, आन्तरिक द्वन्द्वको चरमोत्कर्षमा पुगेको बेलामा पनि, सरी कहिलेकाहीँ यो प्रोनाउन्सिएसनको प्रब्लम हुन्छ नेपाली, पुगेको बेलामा पनि नेपालमा पर्यटकहरूलाई कहिल्यै लक्षित गरेर आक्रमण गरिँदैन द्वन्द्वको सन्दर्भमा। त्यो महत्त्वपूर्ण पक्ष हो र त्यो चाहिँ पक्षलाई हामीले राम्ररी उजागर गर्नुपर्छ। भनेको Nepal is safe for tourist त्यो भन्नै पर्ने हुन्छ। अर्को के सोध्न सक्छ पर्यटकहरू, के हुनसक्छ उनको मनमा जिज्ञासा? जस्तै तपाईँले कहीँ यात्राको प्लानिङ गरिराख्नु भएको छ भने के कुरा सोध्नुहुन्छ? एक्ज्याक्टली। अर्को एउटा चाहिँ फेसिलिटी भनेको डोमेस्टिक फेसिलिटी र एयर कनेक्टिभिटीका कुरा पर्छ। जस्तै अमेरिकाबाट डिरेक्ट फ्लाइट त छैन नेपाल जाने, कसरी जान्छु भन्यो भने कसरी भन्ने? अहिले हाम्रो राष्ट्रिय ध्वजावाहकको अवस्था हामी सबैलाई थाहा छ। गल्फको केही क्षेत्र र साउथ एसिया र साउथ इस्ट एसियाका केही सेन्टरहरू बाहेक, केन्द्रहरू बाहेक नेपालको आफ्नो हवाई सेवा अहिले विस्तार हुन सकेको छैन। र बेला बेलामा लार्ज बडी, वाइड बडी भएका जहाजहरू किन्ने कुराहरू पत्र पत्रिकामा प्रशस्त पढ्न पाइएको छ र तर ती कुराहरू मेटेरियलाइज हुन सकिरहेको छैन। तर पनि नेपालमा एयर कनेक्टिभिटीको दृष्टिकोणले कुरा गर्दाखेरि हामी आइसोलेटेड एउटा रिमोट ठाउँ पक्कै होइन। अहिले हेर्नुभयो भने संसारका विशेष गरी खाडी क्षेत्रका र चाहिँ साउथ इस्ट एसिया पेसिफिक रिजनका धेरैजसो एयरलाइन्स कम्पनी ब्याङ्ककबाट जान्छ, मलेसियाबाट जान्छ, हङकङबाट आउँछ, कोरियाबाट जान्छ, गल्फबाट एउटा कन्ट्रीको दुई दुईवटा जस्तो गइरहेको छ। अब नजिकको कुरा गर्नुहुन्छ भने दिल्लीबाट छ, पाकिस्तानबाट छ, बङ्गलादेशबाट छ। भनेको एयर कनेक्टिभिटी हामीले आफ्नो राष्ट्रिय ध्वजवाहकलाई अमेरिकासम्म ल्याउन सक्नु, युरोपसम्म पुर्याउनु पहिला थियो सक्नु, त्यो एउटा आफ्नो लागि एउटा लक्ष्य हुनसक्छ। तर यति नहुँदा नहुँदै अहिलेको अवस्थामा पनि नेपाल चाहिँ विशेष गरी काठमाडौँ पर्यटकहरूलाई जानको लागि एउटा असुविधा चाहिँ भएको छैन। तर जुन हिसाबले सुविधा हुन्थ्यो डाइरेक्ट फ्लाइट हुँदा त्यो सुविधा त पक्कै पनि छैन, तर असुविधा पनि छैन अहिले गएको छन् पर्यटकहरू। त्यसैले एयर कनेक्टिभिटीको हिसाबले पनि नेपाल एउटा आइसोलेटेड होइन, it's well connected in the international system. त्यो एउटा कुरा भन्नुपर्ने हुन्छ। अरू के कुरा सोध्न सक्छ? भिजाका कुरा सोध्न सक्छ होइन? भिसा कहाँबाट पाइन्छ, कति पैसा तिर्नुपर्छ, कति दिन लाग्छ भन्ने कुरा आउँछ। नेपाल संसारमा एउटा यस्तो लिबरल कन्ट्री हो भिजा रिजिमको हिसाबले हेर्नुभयो भने जहाँ अन एराइभल भिसा पाउँछ। धेरैजसो पर्यटकहरूले नेपालमा एयरपोर्टमै भिसा पाउँछन् या अरू नाकाहरू जुन छ, 7वटा नाकाहरू जमिनमा भएका इन्डियासँग बोर्डर र चिनसँग नाका, कोदारी नाका भनौँ, उनीहरूले पाउँछन्। केही देशका नागरिकहरूलाई यो सुविधा प्राप्त छैन त्यो विभिन्न कारणले। अब म त्यो कारण यहाँ बताउन चाहन्न। अहिले त्यो सिक्युरिटी रिजन हुनसक्छ, विशेष गरी केही अफ्रिकन मुलुकहरू र अफगानिस्तान लगायत केही द्वन्द्वबाट पीडित र चाहिँ हामीलाई यो अरू हिसाबले आतङ्कवाद लगायतका अन्य खतराहरूको सूचीमा परेका मुलुकहरूको केहीहरूलाई निगरानी गर्ने एउटा नियमको रूपमा, नीतिका रूपमा त्यसलाई हामीले हेरेका छौँ र अन एराइभल भिसा हुँदैन, अन्यथा भिसा सुगम रूपमा प्राप्त हुन्छ। हाम्रा कन्सुलेटहरूले, हाम्रो नियोगले, हाम्रो एम्बेसीहरूले, हाम्रो अनरेरी कन्सुलेटहरूबाट भिसा मलाई लाग्छ सम्भवतः एकै दिनमा, अझ उस्तै जरुरी पऱ्यो भने क्षणभरमै भिसा हामीले उपलब्ध गराउँदै आएका छौँ र यो कन्टिन्यू हुनेछ र पर्यटकहरूलाई यहाँहरूले ढुक्क भएर भिसाको बारेमा कुनै चिन्ता छैन भनेर भन्न सक्नुहुन्छ। अब अरू के हुन सक्छ? यो त भयो बाहिरका कुरा, इनेबलिङ इन्भाइरोमेन्ट भन्छ नि, इनेबलिङ इन्भाइरोमेन्टका कुराहरू।
भिसाको फी कति लाग्छ?
अब फी चाहिँ भन्नुहोस् त भिसा अनुसार त्यो फेसिलिटी अहिलेको तथ्याङ्क अनुसार हाम्रो 10 लाख टुरिस्टलाई धान्नलाई कुनै अप्ठ्यारो छैन।
नेपालमा यो छ, नेपाललाई यसरी परिचय गर्ने, नेपाललाई उसरी परिचय गर्ने, र अथवा नेपालमा मान्छेले कति पैसा खर्च गर्न सक्छ, अथवा अर्को कुरा नेपालमा टुरिस्ट सुरक्षित छ कि छैन, यी सबै कुराहरू भए। तर नेपालमा गएर उसले के हेरेर आउन सक्छ, के फिल गरेर आउन सक्छ, त्यसको बारेमा हामीले सोचेका छौँ। किनभने हाम्रो देशको अवस्थामा जुन किसिमले हामी आफैले भोगिराखेका कुरा छ, त्यो एउटा टुरिस्टलाई हामी के देखाउन पठाउँदैछौँ, त्यो हामीले उ गर्न जरुरी छैन।
होइन, त्यो त
महासचिव तपाईँ युएनको प्रतिनिधिज्यूहरू अनि विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएकोहरू, यो भिजिट नेपालको लागि तपाईँहरूले प्रचार प्रसारको लागि आफ्नो सक्दो समय लिएर आउनुभएकोमा यो हाम्रो जनसंघ समिति तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।